नमस्कार, म टेकनारायण भट्टराई। प्रधानमन्त्रीले रासोपासँग गाँसिएर सरकार बनाएको 100 दिन पुरा भएको छ। ठुलो दल एमाले र नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई समेटेर नयाँ जोसका साथ काम गर्ने बताएका प्रधानमन्त्री प्रचण्ड अहिले कुहिरोमा अल्मलिएको काग जस्ता बनेका छन्। न त आफ्नै बुताले, माओवादीको बुताले, न त एमालेको ठुलो वजनले, न त चासो र कौतूहलतामा रहेको रासोपाको नयाँ जोसले कुनै महसुस हुने गरी यो सरकारले काम र नतिजा दिन सकिरहेको छैन। ओलीले, एमाले अध्यक्ष ओलीले यो सरकारलाई ठ्याक्कै यस्तै यस्तै भन्न सक्थे, तर यो सरकारलाई त भन्न मिलेन ओलीले। उनले काङ्ग्रेसलाई ताकेर तर प्रचण्डलाई मेख मार्ने गरी, मेल खाने गरी जे बोले त्यो संक्षेपमा सुनिहालौँ।
यो काम गरे भन्ने त छैन नि, एउटा सिनको भाँचिया छ यिनीहरूले देशका लागि। देशका लागि गर्यो के भन्दा केही पनि छैन। एउटा करायो पशुपतिमा 108 केजी सुन चढायो भनेर पित्तल चढायो, केपी ओलीले पित्तल चढायो, छानबिन गरी पाऊँ भन्यो। पशुपतिमा चढाएको जलारी भत्काएर तौलिएर सुन हो कि होइन घोटेर उधम गरे, सुनै चढाएको रहेछ। कहाँ गयो त्यो कराउने अहिले? 108 केजी सुनवाला कहाँ गयो त्यो? अर्को करायो एउटा, अर्को करायो कसरी? कम्बोडियामा 3000 करोड कम्बोडियामा लगेर टेलिकममा राखेको छ अरे। कहाँ गयो त्यो टेलिकमवाला आजकल? फिर्ता ल्याए भने त्यो पैसा किन ल्याउँदैन? उनीहरूको सरकार थियो अस्तिसम्म, किन ल्याएनन् फिर्ता? अब अहिले के गिरिबन्धु टी स्टेट भनेर जानेको छ, कराएको छ। गिरिबन्धु टी स्टेटमा एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा गरेर 70 बिघा कानुन बिना नियम बिना बलजफ्ती बिक्री गरेर खाएका थिए। तिनै तत्त्वहरूले खाएका थिए, बिक्री गरेका थिए। अनि गिरिबन्धु टी स्टेट त्यसलाई बेथिति गर्न पाइँदैन भनेर हामीले कानुन बनायौँ। अब कानुन बनाएपछि, नियम बनाएपछि नियम कानुनभित्र बस्नु पर्यो, बेचेर खान नपाइने भयो भनेर स्याल हुइया मचाएका छन्। केपी ओलीले यो गर्यो त्यो गर्यो, एउटा सिनको भाँचिया छ यिनीहरूले देशका लागि।
दर्शक विस्तारमा व्याख्यासहित क्रमशः जाउँला। अब रासोपा नेत्री सोभिता गौतम यो समग्र सरकार अनि संसदमा जे चलिरहेको छ त्यसको मूल्याङ्कनमा के भन्दैछन् सोभिता गौतम रासोपा नेत्री, सुनौँ।
कति हाम्रा चाहिँ असन्तुष्टिहरू छन्। इभन अब सत्तापक्षकै सांसदहरूले पनि असन्तुष्टि व्यापक रूपमा चाहिँ व्यक्त गर्नुभएको स्थिति। जो जो मन्त्रीहरू हुनुहुन्छ, सबै मन्त्री क्याबिनेटमा हुनुभएको मन्त्रीज्यूको निर्वाचन क्षेत्रहरूमा बढी जसो बजेट केन्द्रित भएको देखिन्छ होइन। आफू निर्वाचित भएर आएको ठाउँमा बजेट हाल्ने खालको टेन्डेन्सी देखियो मन्त्रीहरूको। अनि त्यो भइराख्दाखेरि त समानुपातिक अथवा समावेशी चाहिँ विकास निर्माण त भएन नि त। सबैजनाले प्रायःले असन्तुष्टि व्यक्त गर्नुभएको छ, तर त्यो व्यक्त गरेको असन्तुष्टिले सरकारलाई कति पनि फरक नपर्ने, एउटा र तर अनि एउटा सुन्ना कमा फुलस्टप पनि परिवर्तन नहुने भएपछि यो बोल्नु र नबोल्नुको के अर्थ रह्यो? संसद सरकारको कठपुतली जस्तो भएको छ। सरकारले के गरेको छ भने उही कर्मकाण्डी जस्तो सदन चलाइदिएको छ, मन्त्रीले आएर प्रस्तुत गरेको छ, अनि हामीले गएर बोलिदिनु पनि परेको छ, किनभने विधि त अब हामीले नै लेख्यौँ, हामी आएर बोलिदिनु पनि परेको छ। तर त्यो बोलेको कुराले केही पनि फरक पर्दैन सरकारले। उहाँहरूले आउनुहुन्छ, एक दिनको चाहिँ नि यसो टिपोट गर्नुहुन्छ, जानुहुन्छ, त्यो सायद कतै डस्टबिनमा फाल्नुहुन्छ अथवा चाहिँ टेबलमाथि त्यत्तिकै थन्क्याउनुहुन्छ होला, त्यसले फरकै परेन क्या।
रासोपाका युवा सांसद सरकार र संसदका गतिविधिहरूबाट निराश बनेको, अपसेट भएको पनि सुनौँ।
सरकारले केही कुरा सुनेको छैन, यो यसरी चल्दैन, हुँदैन। सरकारले संसदलाई कठपुतली बनाउने होइन। हामी एक हिसाबले अब बन्धक बन्छौँ क्या, जब यो बजेट पास गर्नुपर्छ, कुनै पनि केही कुरा पास गर्नुपर्छ, आफूलाई चित्त नबुझ्या भए पनि सत्ता पक्षमा भएपछि अब यस भनेर हातै गर्नुपर्ने।
घुटुटुटु भित्र जाऊ हातबाट होइन। सत्ता पक्ष नभएको बेला कुनै एकदम राम्रो लाग्छ नि, चुपचाप लगाएर बस्नुपर्छ होइन। त्यो एकदम डिसपोइन्ट हो क्या त्यो। हामी जस्तो युथ नयाँ केही गरौँ भनेर आएको मान्छेहरूको लागि चाहिँ डिसपोइन्ट हो त्यो।
अवश्य।
दर्शकवृन्द, सरकारमा सामेल भएको 100 दिनबारे रासोपा सांसदहरूलाई सोधियो। नतिजामा मात्रै होइन, रासोपाका मन्त्रीको समन्वयमा जो रासोपाका मन्त्रीहरू छन् तिनीहरूको समन्वयमा पनि खुलापन र देखाउन मिल्ने उपलब्धि रासोपाकै नेताहरू सांसदहरू भन्न मुस्किलको स्थितिमा छन्। रासोपाकै मन्त्रीहरूको हिसाब छैन, त्यो केही बेरमा रासोपाकै नेताहरूको मुखबाट सुनौला। एउटा अर्को प्रसङ्गलाई यहाँ जोडेर हामी सरकारको यो 100 दिने अवधि र खास गरी रासोपाको सरकारमा सामेल हुँदाको स्थितिमा अझ बढी केन्द्रित बन्नेछौँ। उपेन्द्र यादव नेतृत्वको जसपा पङ्क्तिले, त्यो पार्टीको पङ्क्तिले खासमा आफ्नै अध्यक्ष उपेन्द्र यादवलाई नै पार्टीका शत्रु ठान्दा हुने हो, किनकि उपेन्द्र जसपा पार्टीलाई निजी अर्थात् प्राइभेट लिमिटेड कम्पनी जस्तो बनाएका छन्। तर मधेसमै उदाएको त्यो भूगोलका अधिक मुद्दाहरूमा सहकार्य गर्न सकिने हालतको तुलनात्मक मित्र शक्ति बन्न सक्ने स्थितिको सिके राउत नेतृत्वको जनमत पार्टीलाई जसपाले मुख्य शत्रु घोषणा गरेछ। नाम मधेसको जप्ने अनि मधेसकै अर्को उदीयमान शक्तिलाई नै बैरी शत्रु देख्ने यो मामला राजनीतिक कोटिको हुँदै होइन, यो त सङ्कीर्णताको, भाग खोसिने डरको, आफ्नो है हुकुम र साम्राज्य गुम्ने भय सहितको निकृष्ट प्रकटीकरण हो यो। मधेसले यो बेलैमा गहिराईमै बुझ्नु उत्तम हुनेछ, बेलैमा र गहिराईमा। एमालेमा अध्यक्ष ओलीले टिको लगाएर पद बाँडे जस्तै जसपामा उपेन्द्र यादवले आफ्ना चाहिता भन्छ नि आदेशपालकहरू, दासहरू छानेर पदाधिकारी र केन्द्रीय कार्य समिति चयनको नाटक मञ्चन गरेका छन्। उपेन्द्रले आफैलाई निर्विरोध अध्यक्ष त बनाइसके, अब पार्टीको सबै जिम्मेवारीमा उनैले टिके प्रथाबाट आफ्नो भारदार मण्डल खडा गर्नेछन्। पार्टीको नाम जसपा भन्दा त उपेन्द्र यादव प्राली प्राइभेट लिमिटेडमा नाम बदलेको भए पनि हुने थियो नि भनेर पनि अहिले टिप्पणीहरू चलिरहेको छ। उनकै एकाधिकार रहने भएपछि के को जनता अल्मल्याउने नाम जसपा भनेर राखिराखेको, अनि यो पार्टी अधिवेशन गर्नुको के तुक, जबकि पदाधिकारीदेखि केन्द्रीय कार्यसमिति सबै अध्यक्ष उपेन्द्रले नै तोक्ने भएपछि त राजाका पालामा जस्तो हुकुमी ठाँटको एक जनाउ जानकारी पत्र आफ्नै आराम कक्षबाट बसी बसी जारी गरिदिएको भइहाल्थ्यो। आजका मितिदेखि म स्वयंलाई यो पार्टीको यो दलको अध्यक्ष घोषित गर्दै निम्नानुसार कारिन्दा भाइ भारदार सम्मिलित भारदार सभाको गठन गरिबक्सेको छु। बस एक पत्रमै काम तमाम हुन्थ्यो। महाधिवेशन नामको यो झन्झट, यो झमेला नै गर्नुपर्ने स्थिति हुने थिएन। आखिर तरिका त्यही अपनाउने भएपछि दर्शक सिके राउतलाई उपेन्द्रले मुख्य शत्रु ठहर गर्नु पनि कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि भने जस्तै त हो। अहिले उपेन्द्रको राजनीतिक धन्दा चौपट पार्न मधेसमा कोही हिम्मतिलो माइका लाल निस्केको छ भने त्यो नाम हो सिके राउत। लेखक खगेन्द्र सङ्ग्रौलाको व्यङ्ग्य छ, उपेन्द्रको जसपाले सिके राउतको जनमतलाई मुख्य शत्रु घोषणा गरेछ। अब जनमत पार्टी विरुद्ध क्रान्ति छेड्ला। ओहो, क्या उदात्त चिन्तन, क्या विराट दृष्टिकोण, क्या अद्भुत क्रान्ति। मुख्य शत्रु, वर्ग शत्रु, प्रधान शत्रु यस्ता फतुरको कर्मकाण्ड चलाउने त कथित वामपन्थी कम्युनिस्टहरूको धन्दा नै हो। त्यसकै सिको उपेन्द्रले पनि गरेछन्। क्षेत्रीय दलको हिसाबले बिरादरीको दल र नेतालाई प्रतिस्पर्धीसम्म तोक्नु, किटान गर्नु ल अन्यथा भएन, तर भाग खोस्न आएको जस्तो अन्दाज र अफरातफरीमा मुख्य शत्रु नै किटान गरिदिने। लोकतन्त्रमा प्रतिस्पर्धी राजनीतिक दल फरक विचारलाई शत्रु ठान्ने प्रवृत्ति स्वस्थ र असल मगजको उपज हुन सक्दैन, मान्न सकिँदैन। शत्रु नै तोक्ने रहर भए गरिबी, बेरोजगारी, भ्रष्टाचार, अशिक्षा, कुरीति, ठालुतन्त्र, माफिया राज यस्ता साँच्चीकै शत्रु यो देशमा छँदै त थिए। दर्शक पार्टी स्थापना कालदेखि अटुट अध्यक्ष रहेका उपेन्द्र यादव महाधिवेशनको ढोङ रचेर आफै नेतृत्वमा र आफ्नै भारदारहरू, आफ्नै कारिन्दाहरू पार्टीको सबैजसो जिम्मेवारीमा टिको लगाएर चयन गर्दैछन्। उपेन्द्र यादवले जनकपुरमा सम्पन्न महाधिवेशनले लौ तिमी नै छाना तिम्रा मान्छे भन्दै पदाधिकारी र केन्द्रीय कार्यसमिति चयनको जिम्मेवारी सम्पूर्ण अध्यक्ष उपेन्द्र यादवलाई नै जिम्मा लगाइएको छ। प्रतिस्पर्धाबाट चुनिने उत्तम बाटो रोकेर उपेन्द्रले पार्टीमा टिके प्रथा चलाएका छन्। अध्यक्ष पदमा उपेन्द्रको एकमाना दबदबा तोड्न एमालेमा जस्तो भीमरावलहरू त्यो प्रकारको कोही निस्किएन त्यो पार्टीमा। बाँकी पदहरूमा नेताहरूबीच तीव्र प्रतिस्पर्धा हुने स्थिति पनि देखिएको थियो, त्यसको तयारी पनि चलेको थियो। जस्तो कि सहअध्यक्ष पदका लागि राजकिशोर यादव, लालबाबु राउत र रकम चेम्जोङले उम्मेदवारी दर्ता गराइसकेका थिए। कुल 201 पदका लागि 300 भन्दा बढीको उम्मेदवारी परेको थियो। तर उपेन्द्रलाई भरोसा भएन कि अरूले चुन्ने मामलामा मेरा मान्छे पर्लान् कि नपर्लान्, चुन्नबाट उनले रोकिदिए र आफ्नो मनमौजी चलाएका छन्। कस्ता मान्छे आउने हुन्, आफैले छान्यो भने त आदेशपालक नै जिम्मेवारीमा हुने हुन्। जसपाको 21 सदस्यीय पदाधिकारी सहित 201 सदस्यीय केन्द्रीय समिति चयन सबै अध्यक्ष उपेन्द्र यादवको तजबिजमा हुने भएको छ। यो एउटा दलको मधेस केन्द्रित दलको आफूलाई मसिया ठान्नेहरूको पार्टी भएको कारणले यति भन्नु। अब मूल विषयमा फर्कौँ। गत फागुन 21 मा काङ्ग्रेसबाट छुटेर नयाँ सत्ता गठबन्धन गरे यता सरकारले आफ्नो मधुमास अर्थात् हनिमुन पिरियड पुरा गरेको छ प्रचण्ड सरकारले। त्यसो त प्रचण्ड नेतृत्वको यो सरकार नै त थियो, पहिले पनि प्रचण्डै थिए प्रधानमन्त्री, बस गठबन्धनका दलहरू फेरिएका मात्रै त हुन्, प्रधानमन्त्री त प्रचण्ड नै थिए। त्यस हिसाबले एउटा मधुमास मात्रै होइन, प्रचण्डको त यो लगातार तेस्रो हनिमुन पिरियड चलिरहेको छ। जे होस्, प्रचण्ड सरकारको यो अवधिमा पनि कार्यप्रगतिमा सेक विषेक सुधार छैन, उन्नति छैन। सुशासन र डेलिभरीमा छलाङ मार्ने घोषणा प्रधानमन्त्रीको थियो, तर उनको ध्यान सत्ता टिकाउनमै बढी केन्द्रित बन्यो। उनले सोचेका थिए रासोपा जस्ता नयाँ दल भएपछि अलिकति चमकदमक पनि होला यो सरकार, छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई समेत समेटेर नयाँ जोसका साथ काम गर्ने बताएका प्रधानमन्त्री कुहिरोमा अल्मलिएको काग जस्ता बनेका छन्। न त प्रधानमन्त्रीले स्पष्ट दिशानिर्देश गरेर काम कारवाही अगाडि बढाउन सकेका छन्, माओवादीकै केही दम देखिएको छ, न त रासोपाका तर्फबाट कुनै महसुस हुने गरी काम र नतिजा प्राप्त भएको छ, न ठुलो दल भनेको एमालेकै मन्त्रीहरूको अथवा त्यो पार्टीको यो सरकारका प्रति को केही अतिरिक्त लगाव अथवा केही अतिरिक्त उपलब्धि देखिएको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठ विश्वविद्यालय सुधारमा केही प्रयास गरेको देखियो। त्यसका अलावा सर्वाधिक आशा गरिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने समेत आफै सहकारी ठगी प्रकरणमा मुछिएर थप प्रगति शून्यको हालतमा खुम्चिएका छन्। बडा रक्षात्मक दौर उनको अहिले गुज्रिरहेको छ, चलिरहेको छ। हो, आक्रामक भन्दा पनि रक्षात्मक हालतमा रासोपा नेतृत्व अहिले रहेको छ। नो not again भनेर जसलाई पन्छाउने भनेका थिए उनीहरूसँगै नारिएर उनीहरूकै आदेश पालक अर्थात् यसम्यान बनेर रासोपा नेतृत्वले सत्ताका दिनहरू काटिरहेको छ। ताकतवर हुने ठानिएको रासोपा निकै शक्तिहीन अवस्थामा अहिले छ। सत्ताधारीले नै खिसी उडाइरहेका छन् कि गृहमन्त्री रवि लामिछाने रहेका बेलामा भन्दा त यसअगाडिका नारायण काजी श्रेष्ठ गृहमन्त्री रहँदा विगतका अनियमितताका काण्डहरूमा हलचल नै पैदा भएको थियो। एउटा भ्रष्टाचार काण्डमा पक्राउ र भागाभागको एउटा स्थिति बनेको थियो। तर जनताले सर्वाधिक आशा गरेर एकै झड्कामा राष्ट्रिय दल हुँदै भारी सङ्ख्यामा संसदमा सांसद बनाएर अनि सरकारमा समेत हैसियत दिएर जनताले पठाएको दल रासोपाको नेतृत्वबाट त्यस्तो केही सम्झना योग्य क्या बात भन्ने खालको काम र परिणाम हालसम्म प्राप्त भएको छैन। उल्टो नेतृत्व नै अनैतिकता र कैफियतहरूलाई, नेतृत्वको कैफियतहरूलाई देखाएर प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले संसदमा लामो समय अवरोध गर्यो। संसद र सरकार चलाउन प्रचण्डका लागि रासोपाको सङ्ख्या त काममा आयो, तर खास गरी सहकारी प्रकरण प्रचण्डका लागि उत्तिकै घाँडो बन्यो। नयाँ दलको जोस र जस बजाउने ताकमा त्यो जुक्तिमा रहेका प्रचण्ड स्वयंले पनि रासोपाबाट बर्थेक खासै पाएनन्। सरकारको लोकप्रियतामा सघाउलान ठानेको त रासोपाले उल्टो झमेला बढाउन यसको नेतृत्व कारक बन्यो प्रचण्ड सरकारका लागि। रासोपाकै हिसाब छैनको स्थिति रासोपाकै सांसदहरूको मुखबाट अतिरिक्त यो सुनौ।
100 दिनका सवालमा उहाँहरूले कसरी काम गर्नुभयो भन्ने चाहिँ उहाँहरूको नितान्त सोल डिजाइन हो। उहाँको
उहाँले भन्ने जस्तै हो, उहाँहरूको आफ्नै हो। अब हामीलाई एउटा टिम क्रिएट गरिदिएको छ, हामीले आफ्नो सुझावहरू दिने हो उहाँहरूलाई होइन, तर फाइनल डिसिजन भनेको उहाँहरूको आफ्नै हुँदो रहेछ भन्ने कुरा चाहिँ फिल भएको छ। सो त्यही भएको उहाँहरूले आफ्नो आफ्नो हिसाबले गरिराख्नु भएको छ। If in case उहाँहरूले गरेको काम अब यो 100 दिनमा आफूले गरेको कामको भोलि बिहान निकाल्दाखेरि कतिको जायज गर्नुभयो कतिको अजायज गर्नुभयो भने त तपाईँहरू आफै हुनुहुन्छ, जनताले जज गर्छ।
जनताले आफैले जज गरिहाल्नुहुन्छ नि।
अनि हामीले भन्ने भन्दा पनि हामीले त आफ्नो पार्टीको आफ्नो मन्त्रीको बारेमा बढाइ चढाएर भनौँला अरे।
आगामी दिनमा कस्ता योजनाहरू राष्ट्रपतिले अगाडि सार्नुपर्छ जस्तो लाग्छ तपाईँ मन्त्रीहरूलाई?
म मन्त्री भएपछि भन्छु ल।
होइन, तपाईँको मन्त्रीहरूलाई के सुझाव छ?
होइन, मन्त्री भएपछि म भन्छु ल, मेरो कार्यान्वयन गरौँ ल, अरू बाँकी मन्त्रीज्यूहरूलाई सोध्नु होला है त।
शुभकामना छ मन्त्रीको लागि।
दर्शकवृन्द, सरकारको 100 दिने समीक्षा अझ बाँकी छ, विश्रामको यहाँ बेला भएको छ, विश्राम। दर्शकवृन्द, नयाँ मन्त्रीमण्डलको 100 दिने अवधि नपुग्दै सरकारका घटकहरूका बीचमा अहिले असहमति बढ्दो देखिएको छ। नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा तथा नेकपा माओवादी केन्द्रका बीचमा आरोप प्रत्यारोपका श्रृङ्खलाहरू पछिल्ला दिन चलिरहेका छन्। एमाले अध्यक्ष ओलीले मेयर बालेनका बारे पत्रकारले सोद्धा जसरी बालेनलाई नै सोध्नुहोस् भनेर झर्को फर्कोमा जवाफ फर्काएका थिए अलि अस्ति, उसै प्रकार सरकार र प्रधानमन्त्री प्रचण्डका बारेमा सोद्धा पनि ओलीको जवाफ हुने गरेको छ, उनैलाई सोध्नुहोस्, अर्थात् प्रचण्डलाई नै सोध्नुहोस्।
केही प्रतिक्रिया, छोटो प्रतिक्रिया।
प्रधानमन्त्रीज्यूलाई सोध्नु।
तपाईँले मान्नु भएको छैन भन्ने कुरो छ अरे, आफ्ना मन्त्रीहरू फिर्ता बोलाउन मान्नेको छैन भन्ने कुरो छ अरे।
हजुरले मान्नु भएन भन्छ, हजुरले मान्नु भएन रे।
दर्शकवृन्द, केन्द्रको अस्थिरताका कारण यो अवधिमा बागमती प्रदेश बाहेकका प्रदेश सरकारहरू सबै फेरिए। 7 वर्षदेखि जनता समाजवादी पार्टी जसपाले नेतृत्व गरिरहेको मधेस सरकारमा समेत ओली प्रचण्डको षड्यन्त्रकारी जुक्तिका कारण अहिले अस्थिरता चलिरहेको छ। त्यहाँको सरकार पनि परिवर्तन भयो, किनभने सत्ता गुमाउँदाको रनाबाट नेपाली काङ्ग्रेस लामो समय पिरोलिएको थियो। काङ्ग्रेसले उपेन्द्र यादवलाई प्रयोग गर्न खोज्यो अनि ओली प्रचण्डले पनि उपेन्द्रको पार्टी नै फुटाइदिने स्थिति बन्यो र मधेसमा पनि केन्द्रको अहिले हावा चलेको छ, तातो हावा। प्रचण्डसँग बदला लिने योजनाका साथ नेपाली काङ्ग्रेसले संसद सडक मात्रै होइन, छिमेक र बाह्य ताकत लगाएर पनि सके जति प्रयास त गर्यो काङ्ग्रेसले। संसदमा कहिले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग त कहिले विपक्षी गठबन्धनहरूको कसी कसाउमा काङ्ग्रेसले वर्तमान सरकार ढाल्ने असफल प्रयास गरि नै रहेको छ। सत्ता गठबन्धनमै रहेका जसपा र नेकपा यसलाई फकाएर वैकल्पिक गठबन्धन बनाउने प्रयास काङ्ग्रेसले अझै पनि जारी नै राखेको छ। त्यसैको प्रत्युत्तरमा पार्टी नै फुटाइदिने सम्मको षड्यन्त्रमा ओली प्रचण्ड पनि उत्रिए। उपेन्द्रको जसपालाई दुई टुक्रा उनीहरूले पारिदिए। उपेन्द्र यादवलाई सरकारबाट गलत्याएर प्रचण्डले संसदबाट फेरि एकपटक विश्वासको मत लिएर सङ्ख्याको खेलमा सत्ताको मस्ती मारिरहेका छन् प्रचण्डले। यो दौरानमा गठबन्धन भत्काउन न त काङ्ग्रेसले कुनै कसर बाँकी राखेको छ, न त सरकार बचाउन प्रधानमन्त्रीले नै कुनै कसर बाँकी राखेका छन्। सत्ता र प्रतिपक्षी आफ्नै दलीय स्वार्थको धन्दामा जुधेका छन्। देशहित जनहित बजाउने भाँडो मात्रै न त हो, बाँकी त आफ्नो धन्दा चलिरहेकै छ। नेपाली काङ्ग्रेसले संसदमा निरन्तर अवरोध गरेपछि सरकारले प्रतिपक्षी दलसँग समन्वय गरेर संसदलाई प्रभावकारी बनाउनुमा भन्दा संसद अधिवेशन नै अन्त्य गरिदिएको स्थिति बन्यो। यो एउटा धब्बा हो यो सरकारको। बजेट अधिवेशन पनि प्रभावित बन्यो। जेठ 15 गते बजेट प्रस्तुत गर्ने दिनमा आएर बल्ल तल्ल सरकारले प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेससँग समन्वय गरेर संसद सुचारू गर्न सफल भयो। सहकारीको एउटा समिति बनाउने स्थिति बन्यो। संसदमा प्री बजेटका छलफलहरू ठप्प भएन। हाल बजेटमा मन्त्रालयगत सुझाव दिने तथा छलफल गर्ने महत्त्वपूर्ण समयमा समेत सांसदहरूको उपस्थिति शून्य देखिएको छ। दर्शक, नयाँ मन्त्रीमण्डलको 100 दिने अवधि नपुग्दै सरकारका घटकहरूका बीचमा अहिले असहमति झाँगिदो बढ्दो देखिएको छ। खास गरी सरकारले जेठ 15 गते संसदमा प्रस्तुत गरेको बजेटमा एमालेको चर्को असन्तुष्टि छ। सत्ताधारी दलहरूसँगै छलफल नगरी एकतर्फी ढङ्गबाट बजेट ल्याएको भन्दै एमाले पङ्क्ति सरकारको विरोधमै उत्रिएको थियो। ओलीले त यो माओवादी पार्टीको बजेट हो, उनका दलका अर्थमन्त्रीको बजेट हो या सरकारका अर्थमन्त्रीको बजेट हो भनेर खिसीटिउरी नै गरेका थिए ओलीले। रासोपा पनि बजेटको बनोटप्रति त्यति सकारात्मक देखिएको छैन। ओलीले लय फेरेपछि त रासोपाले पनि फेर्नुपर्ने बाध्यतै छ। तर सत्ताधारी हुनुको धर्म नछोडेर हालसम्म बजेटको बचाउमै उत्रिएको स्थिति छ सत्ताधारी दलहरू। अर्कोतर्फ एमाले र रासोपाका बीचमा अहिले हार्दिकताको सम्बन्ध अलिक कम कम हुँदै गएको जस्तो स्थिति बनेको छ। व्यक्तिगत रूपमै खिसीटिउरी र आरोप प्रत्यारोपमा नेताहरू उत्रिएका छन्। खास गरी ओलीले रासोपालाई अति नै हेपेर, खास गरी सुमना श्रेष्ठका प्रति, शिक्षा मन्त्री समेत रहेकी सुमनाप्रति गरेको टिप्पणीपछि रासोपाले त्यसको प्रतिजवाफ दियो, हमला दियो। फेरि ओलीले त्यसमा सन्तुलन कायम गर्नु पर्यो। यो प्रकार अलिकति तितोपन, अलिक चिसोपन बढ्दो छ। प्रधानमन्त्री प्रचण्डका लागि यी सब विषय सहन गर्नुभन्दा अर्को विकल्प तत्कालका लागि देखिँदैन। यस्तो माहौलमा सुशासन र डेलिभरीतर्फ प्रधानमन्त्रीले सोच्नसम्म भ्याएका छैनन्। यद्यपि उनको मुख्यतः यदि केही गरिदेखाउँ भन्ने स्थिति प्रचण्डको हुन्थ्यो भने उनका मौका उनले यसअगाडि नै पाएका थिए, गरिदेखाउने स्थिति उनको बनेन। सरकारको मूल्याङ्कन गर्ने मुख्य पाटो मुलुकको अर्थतन्त्रमा प्रभाव पार्न सक्ने नीतिमा सरकार देखिएको छैन। बजेटको बनोट पुरानै शैलीमा महत्त्वाकांक्षी र वितरणमुखी देखिएको छ। यसलाई कार्यान्वयनमुखी बनाउने बारेमा स्वयं सरकार नै प्रष्ट स्थितिमा छैन। राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्कले अर्थतन्त्र केही सुधारिएको देखाएको छ। झन्डै 19 खर्ब बराबरको विदेशी मुद्रा सञ्चित, रेमिट्यान्सको बढ्दो ग्राफ तथा शोधनान्तर स्थिति करिब 4 खर्ब बचतमा रहेको पछिल्लो तथ्याङ्क देखाएर सत्तापक्षले जस बटुल्ने प्रवृत्ति अहिले देखाए पनि यो सरकारी नीतिका कारण नभई क्या गर्न प्रगति गरेर त्यो आफ्नो क्षमता प्रदर्शन गरेर नभएर एउटा स्वाभाविक क्रमागत विकास भन्ने पनि हुन्छ क्या, त्यो हो। त्यो क्रमागत विकासलाई नै उपलब्धि देखाउनु पर्ने हालतमा सरकार छ। एउटा दौर गुज्रिन्छ खस्केको स्थितिबाट फेरि अटोमेटिक आफै सुध्रेको स्थितिमा पनि आउँछ, बजार आफै प्राण चलाउँछ बजारले। अनि त्यसैलाई डाटामा देखाएर सरकारको प्रगति आफ्नै बुताले गरेको यो कारणले हामी यो स्थितिमा पुग्यौँ भन्ने स्थिति छैन।
सरकारको। दर्शकवृन्द, सरकारको सफलता र असफलताको अर्को मुख्य मानक भनेका अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिको मामला पनि मानिन्छ। त्यसमा नेपाल सरकार विगतदेखि नै चुक्दै आएको छ, बडा बिजोग स्थिति छ। अझ पछिल्लो 3 महिनामा सरकारका गतिविधिका कारण यो पाटोमा, खास गरी कूटनीतिको पाटोमा सरकार असफल सिद्ध र रुग्ण हालतमा छ। स्वयं प्रधानमन्त्री प्रचण्डले यसअघि काङ्ग्रेसको भागबन्डामा राजदूत नियुक्त गरेका 11 देशका राजदूतलाई गठबन्धन फेरिएसँगै आफैले फिर्ता बोलाए। भारत र अमेरिका जस्ता भूराजनीतिक महत्त्वका महत्त्वपूर्ण देशका राजदूतलाई बिना कारण फिर्ता बोलाउँदा सकारात्मक सन्देश गएको छैन। दलीय आग्रहबाट कसरी राजदूतहरू नियुक्त हुन्छन् र बीचमै गन्तव्यमा नपुगिकन राजदूतहरू थन्किनुपर्ने स्थिति छ। यो लज्जास्पद स्थिति। अर्कोतर्फ भारतमा पछिल्लो सत्ता निर्माणपछि प्रधानमन्त्री प्रचण्डको उत्साह हेर्दा भारतलाई खुसी पार्नु नै आफ्नो यो सत्ता यात्राको सुनिश्चितताका लागि यो एउटा आधार हो भन्ने जस्तो मनोदशा प्रचण्डमा देखिन्छ। उनी मोदीलाई फकाउनमा बडा तल्लीन छन्। 2076 सालमा चुच्चे नक्सा जारी गरेर आजसम्म त्यसको जस बटुलिरहेको एमाले आफै गठबन्धन सरकारको मुख्य घटक हुँदा भूभाग फिर्ता गर्नतर्फ सोच्न समेत भ्याएको छैन। एमाले मातहतमै सरकार छ, तर चुच्चे नक्सा बजाइएको छ, काम प्रगति केही पनि छैन। बरु कागजी रूपमै सही रु 100को नोटमा चुच्चे नक्सा राख्ने आलो काँचो निर्णय गरेर भारतलाई चिड्याउनमा सरकार तल्लीन रहेको भनेर पनि अहिले टिप्पणीहरू चलिरहेको छ। सीमा विवादका विषयमा कूटनीतिक पहल गर्ने साहस एमाले समेत गर्न सकेको छैन। एमाले मातहतमा सरकार भएको कारणले यसको जस अपजस त एमाले पनि लिनै पर्छ। प्रचण्डसँग त धेरै आशै भएन। गठबन्धन फेरिएपछि सरकारले चटक्कै बिर्सिएको अर्को विषय भनेको द्वन्द्व पीडितको समस्या र टिआरसी विधेयक हो। अघिल्लो गठबन्धनमा हुँदा माओवादीलाई सबैभन्दा हतारो टिआरसी विधेयकलाई संसदबाट पारित गर्नु थियो, तर एमालेसँगको तालमेलपछि अहिले सरकारलाई टिआरसीको सम्झना समेत छैन। काङ्ग्रेस एमाले त यो विषयलाई मजाक तरह नै बनाएका छन्। स्वयं प्रधानमन्त्रीले समेत शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने बारे सोच्न चाहेका छैनन् भन्ने यसबाट प्रतीत हुन्छ, अथवा उनी सत्तामा कति केन्द्रित छन् र कामहरूमा कति केन्द्रित छन्। समस्या समाधानका लागि होइन, केवल राजनीतिक मञ्चबाट भाषण गर्नका लागि टिआरसीको विषय प्राथमिकतामा पर्छन्। बिहिबार कम्युनिस्ट पार्टीका संस्थापक नरबहादुर कर्मचार्यको स्मृति सभामा पुगेका उप प्रधानमन्त्री समेत रहेका नारायण काजी श्रेष्ठले 3 महिनामा पहिलो पटक टिआरसी विधेयकका बारेमा बल्ल तल्ल सम्झना गरे, सुन्न लायक छ।
शान्ति प्रक्रियाको बाँकी कार्यभारलाई हामीले अहिले अब पुरा गर्नै पर्छ। शान्ति प्रक्रियाको दुई महत्त्वपूर्ण कार्यभार हामीले पुरा गर्यौँ, राजनीतिक कार्यभार, परिवर्तनलाई संस्थागत गर्ने कार्यभार र माओवादी जनमुक्ति सेनाको समायोजन र पुनर्स्थापना गर्ने कार्यभार पुरा गर्यौँ। तर अहिले सङ्क्रमणकालीन न्यायको कार्यभार पुरा गर्न बाँकी छ, अथवा हामीले सत्य निरूपण तथा मेलुला आयोग र बेपत्ता छानबिन आयोगको कामहरू पुरा गरेर शान्ति प्रक्रियालाई समग्रमा पुरा गर्न जरुरी छ। त्यसकारण शान्ति प्रक्रियाको काम अझै पुरा भएको छैन भनेर बाँकी राखिरहने स्थिति जो वर्षौँसम्म पनि नेपालमा रह्यो, त्यसलाई अब बाँकी रहन दिनु हुँदैन। राष्ट्रिय सहमति कायम गरेर हामीले शान्ति प्रक्रियाको बाँकी कार्यभारलाई पुरा गरेर दिगो शान्ति स्थापित गर्ने काम गर्नुपर्ने हुन्छ।
दर्शकवृन्द, यस्ता राजनीतिक मञ्चहरूमा जाँदा बाध्य भएर मात्र टिआरसी शब्दको उच्चारण हुन थालेको छ। यसअघि काङ्ग्रेससँगको गठबन्धन हुँदा सरकारले सक्रिय भएर संसदबाट पारित गराउने कसरत गरेकोमा नेकपा एमाले यसमा भाँजो हाल्न उत्रिएको थियो। पछि एमालेसँग सरकार बनेपछि प्रधानमन्त्रीले यो विषयलाई सतहमा आउन दिएकै छैनन्, त्यसमा प्रयत्न छैन। सरकारको यो 3 महिने समीक्षामा नेकपा एमाले त्यति सन्तुष्ट छैन। सम्भवतः राजनीतिक गोलचक्करमा फस्ने निश्चित भएको यो सरकारले काम गर्न सक्दैन भनेर एमाले आफ्ना कनिष्ठतमका तल्ला तहका नेताहरूलाई सरकारमा पठाएर यो काम चलाउ एउटा सरकारको उसले प्रष्ट छनक दिएको छ। सरकारको दिन बित्दै रहोस्, तर सरकार त्यति चासो एमालेको यसमा देखिँदैन। परिणामको अपेक्षा एमालेबाट यो सरकारबाट छैन। कम्तीमा अनुभवका लागि सकेसम्म नयाँलाई पनि मन्त्री बनाऊ, मौका दिउँ, टाइम पास गरौँ प्रकारको एमालेको स्थिति देखिन्छ। प्रचण्ड सरकारलाई हल्कामा लिएको एमालेको यो नियत सुरुबाटै प्रष्ट देखिँदै आएको हो। त्यसमाथि रासोपा समेत एउटा यो खेलको गोटी राम्रो बनिरहेको छ। सरकारको 100 दिनका बारेमा टिप्पणी गरेका एमाले संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलाको यो अभिव्यक्ति यति बेला सुन्न लायक छ। सुन।
100 दिन सरकारले नराम्रो गरेन, 100 दिन अङ्क दिँदाखेरि अनुत्तीर्ण भएको अवस्था छैन, डिस्टिङसन दिइहाल्न पर्ने अवस्था पनि अहिले रहेन।
त्यो पथमा सरकार पुगेको छ, नागरिकको विश्वास जितेको छ, अर्थतन्त्रलाई बिग्रदो गतिबाट ट्र्याकमा ल्याउने ठाउँमा पुर्याएको छ, शान्ति सुरक्षालाई कायम गर्ने पथमा सरकार अगाडि बढिरहेको छ। सरकारको तहबाट जे स्रोत साधन छ यसको सीमितताका बीचबाट पनि अधिकतम डेलिभरी गर्ने प्रयत्नहरू गर्न खोजेको देखिन्छ। तर अब सरकारले आफ्नो गति बढाउनुपर्छ, अब गियर बदल्नुपर्छ। अब एकबाट न्युट्रलमा थियो, अब 1 2 हुँदै अगाडि बढाउनुपर्छ। अहिलेको गतिले अब पुग्दैन। नागरिकको केही अपेक्षाहरू छन्, युवाहरूमा ठुला चाहिँ बेरोजगारीको समस्याहरू छन्, कृषिमा समस्याहरू छन्। यी सबै देखेका समस्या समाधान गर्ने सामर्थ्यका साथ सरकारले काम गर्नुपर्छ। अहिलेसम्मको 100 दिनको मूल्याङ्कन गर्दाखेरि प्रश्न लगाउने गरी, नकारात्मक टिप्पणी लगाउने गरेको अवस्था छैन।
दर्शक, प्रधानमन्त्री प्रचण्डका लागि भने यो 3 महिना मात्र होइन, समग्रमा उनी नेतृत्वको सरकारको 1.5 वर्ष पुरा भएको समीक्षा अहिले गर्न आवश्यक छ। गत पुस 10 मा एक वर्ष समीक्षा गर्दै गर्दाखेरि आफूले सोचेको रफ्तारमा सरकार अगाडि बढ्न नसकेको प्रचण्डले स्वीकार गरेका थिए। आगामी दिनमा सरकारको गियर बढाउने प्रतिबद्धता पनि प्रचण्डले गरेका थिए, तर उनले सोचे बमोजिम सरकारलाई अगाडि बढाउन सकिरहेका छैनन्। सुशासन र डेलिभरीको जनतालाई महसुस हुने गरी कामको मिसन झन सुस्ताएको छ। सरकारको समग्र ध्यान केवल संसदीय गणित मिलाएर सत्ता कसरी टिकाउने भन्नेमा केन्द्रित छ। केन्द्रको सत्ताको यो लुछाचुडी अदला बदलीले प्रदेशमा त झनै गाँजेको स्थिति छ। केवल राजनीतिका लागि राजनीति गर्ने, विकास र समृद्धिका मुद्दाहरू चटक्कै बिर्सने नियतिलाई प्रचण्डले पनि अङ्गीकार गरिरहेका छन्। दर्शक, नेपाली काङ्ग्रेसले भने हाल सत्तारोहणको आशा मारेको जस्तो स्थिति अहिलेका लागि देखिएको छ। काङ्ग्रेसका लागि तत्काल सत्तारोहणको सबै प्रयास करिब करिब विफल भएको स्थिति छ। सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेलाई सरकारबाट हटाउने काङ्ग्रेसको प्रयास सफल हुन सकेन। अब 3 महिनामा छानबिन समितिको निष्कर्ष आउनु अघि काङ्ग्रेसले बोल्ने ठाउँ रहेन। यता नेकपा एकीकृत समाजवादी र जनता समाजवादी जसपा पार्टीलाई मिलाएर वैकल्पिक गठबन्धन बनाउने काङ्ग्रेसको प्रयासले पनि फेल खाएको छ। उपेन्द्र यादव, महन्त ठाकुर, माधव नेपाल लगायतलाई जोडजाड पारेर पनि केही बन्छ कि बनेन। जनता समाजवादी पार्टी विभाजन भएपछि अहिले वैकल्पिक गठबन्धनको सरकारको प्रयासबाट पनि काङ्ग्रेस पछाडि हट्नुपर्ने बाध्यतामा छ। एमालेसँग मिलेर सरकार बनाउने, ठुला ठुला दलहरूको सरकार बनाउने पक्षमा रहेको काङ्ग्रेसको संस्थापन इतर पक्ष अहिले थन्किएको छ। त्यसमा एमाले भाउ दिइरहेको छैन, त्यो अहिले मामला अगाडि बढ्न सक्ने स्थितिमा छैन। यो मिसनमा अग्रमोर्चामा रहेका ठुला दलहरूको मिसन सरकार बनाऊ भन्ने स्थितिमा रहेका नेता शेखर कोइरालाको पछिल्लो यो अभिव्यक्ति सुनौ अनि हालत थाहा हुन्छ।
हामी विपक्षमा छौँ, हामीले विपक्षको भूमिका खेल्ने हो। सरकारमा जाने हामीहरूलाई कुनै हतारो छैन। आउने भए त्यसै आउँछ, होइन भने हामी कोसिस गरेर मरिहत्ते गरेर जसरी जान खोजिरहेका छन् अन्य दलहरू, हामी छैनौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु।
र दर्शक, अन्त्यमा समाचार कक्षमा तयार एक रिपोर्ट यहाँहरूमा छाड्दै म बिदा हुन्छु। नमस्कार।
झापा भिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको जग्गा साटफेर गर्न दिने गरी गरेको निर्णयले एमाले अध्यक्ष केपी शर्मा ओली तनावमा छन्। यही विषयले विभिन्न दल तथा सरकारवालाहरूले तारो बनाउँदा ओली प्रष्टीकरण दिन व्यस्त छन्। गिरिबन्धु जग्गा प्रकरणमा करोडौं भ्रष्टाचारको चलखेल गरेको भनेर गम्भीर आरोप खेपिरहेका ओलीले आफूले गल्ती नगरेको दावी गर्ने गरेका छन्। बरु उनले यस प्रकरणमा कंग्रेसलाई दोषी करार गर्न खोजिरहेको देखिन्छ। खास गरी 2078 वैशाख 13मा तत्कालीन प्रधानमन्त्री ओलीले गिरिबन्धु टी स्टेटको 343 रोपनी भन्दा बढी जग्गा साटफेर गरेर व्यापारिक प्रायोजनमा लगाउन दिने गरी निर्णय गरिदिएका थिए। तर उक्त निर्णयलाई नीतिगत भ्रष्टाचार भएको भन्दै अधिवक्ता ओमप्रकाश अर्यालबाट सर्वोच्चमा रिट दायर भयो। यो मुद्दामा सर्वोच्चले ओली सरकारले गरेको निर्णयलाई कार्यान्वयन नगर्न आदेश दिएको थियो। गत वैशाखमा फैसलाको पूर्णपाठ सार्वजनिक गर्दा पनि सर्वोच्चले हदबन्दी भन्दा बढी जग्गाको सट्टापट्टा वा स्थानान्तरणको व्यवस्थापन गर्न सरकारका नाममा परमादेश जारी गर्यो। यसका साथै हदबन्दी छुट दिँदाको शर्त बमोजिम जग्गाको उपयोग नगरिएको, फरक प्रायोजनमा उपयोग गरिएको वा बाँझो राखिएका जग्गा पत्ता लगाएर सरकारका नाममा बनाउन आदेश दिएको थियो। यही आदेशपछि एमाले र नेपाली कंग्रेसबीच सुरु भएको घोचपेच अझै अन्त्य भएको छैन। हाल एमाले सत्तारूढ दलको रूपमा छ भने नेपाली कंग्रेस प्रतिपक्षी कित्तामा छ। यो अवस्थामा केही समय अघिसम्म चर्चामा रहेको सहकारी ठगी प्रकरणको विषयान्तर गर्दै कंग्रेसले एमाले आफ्नो भ्रष्टाचारको काण्ड लुकाउन सत्तारूढ दलभित्रै लेनदेन गर्न लागि परेको आरोप लगाएको थियो।
म तेरो फाइल खोलिदिउँ, म तेरो अनुसन्धान गरिदिउँ, मेरो गर्छु भन्छस् भने तेरो पनि गरिदिन्छु।
अरे बाबा, गृहमन्त्रीले यसो भन्ला र? गृहमन्त्रीले त धमाधम फाइल पो खोल्ने हो त, धमाधम अनुसन्धान गर्ने हो, त्यसपछि त्यसलाई गल्ती गरेको छ भने निर्णय गराउने हो, फैसला गराउने हो, कार्यान्वयन गर्ने हो। अर्को कुरा पनि उहाँहरू एकदम अल्मलिनु भएको पहिले पाएँ, गृहमन्त्रीज्यू पनि र उहाँको पार्टीको साथीहरू पनि।
संसदमा सत्तापक्ष र प्रतिपक्षबीच सङ्घर्ष चलिरहेका बेला आएको अदालतको पूर्ण पाठले कंग्रेस एमालेको विवाद अझ चर्कियो। यहीबीच भ्रष्टाचारको काण्ड साँठगाँठ गरेको आरोप लगाएपछि गिरिबन्धुको जग्गा पहिले नै कमिसन खाएर बेचेको भन्दै ओलीले कंग्रेसलाई जवाफ फर्काए।
यो नेपाली कङ्ग्रेसले जसरी घरिघरि उठाउने कुरा गरेको छ, म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा यसमा छानबिन हुनुपर्छ। अब हामी नेपाली कङ्ग्रेसले बकवास बोलिरहने र हामी चुप लागेर सुनिरहने होइन। नेपाली कङ्ग्रेसले गरेका बदमासीहरूका सन्दर्भमा हामी कुरा उठाउँछौँ।
आफैले भ्रष्टाचारको आरोप लगाएको गिरिबन्धु जग्गा प्रकरणमा करिब 30 वर्ष अघि नै 51 र 19 बिघा जग्गा बेचेको भनेर प्रतिजवाफ आएपछि कंग्रेस झनै आक्रोशित बन्यो। आफै गरेको गल्तीलाई ढाकछोप गर्न ओलीले आफूहरूमाथि निराधार आरोप लगाएको सभापति शेरबहादुर देउवाको प्रतिक्रिया छ।
टी बन्धुको चाहिँ नि काङ्ग्रेसको पाला भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, काङ्ग्रेसलाई भन्नुहुन्छ। कहिले कुन पाला भयो, कसले भयो भन्ने भइहाल्यो नि त, काङ्ग्रेस पाला भयो। त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ नि उहाँ जस्तो नेताले भन्नु सुहाउँदैन। आफूले गरेको कुरा गरेको भनेर के आपत्ति छ र उहाँलाई?
यस्तो चुनौतीपछि लामो समय मौन रहेका ओलीले गिरिबन्धुको जग्गा कंग्रेसले कानून बिनै कमिसनका लागि बलजफ्ती बेचेको पुनः दोहोर्याउन थालेका छन्। आफू सरकारमा रहँदा जग्गा व्यवस्थित गर्नका लागि नियम बनाएको तर भ्रष्टाचार गर्न नपाएकाहरू एमालेमाथि नै खनिन थालेको ओलीको जवाफ छ।
गिरिबन्धु टी स्टेट त्यसलाई बेथिति गर्न पाइँदैन भनेर हामीले कानुन बनायौँ। अब कानुन बनाएपछि, नियम बनाएपछि नियम कानुनभित्र बस्नु पर्यो, बेचेर खान नपाइने भयो भनेर स्याल हुइयाँ मचाएका छन्। केपी ओलीले यो गर त्यो गर, यस्ता खालका। यो किन हुन्छ भन्दा हाम्रो पार्टीसँग वैचारिक सङ्घर्ष उनीहरू गर्न सक्दैन, विचारको लडाइँ गर्न सक्दैन, देश बनाउने कसरी त्यो आइडिया उनीहरूसँग छैन।
गृहमन्त्री समेत रहेका राजसभा सभापति रवि लामिछानेमाथि सहकारी प्रकरणमा लागेको आरोप र छानबिन समिति बनाउनु पर्ने विषयका कारण सिर्जित विवादमा गिरिबन्धु जग्गा प्रकरणको पनि प्रवेश भएको थियो। यो विषयमा नेपाली कंग्रेस र एमाले बीच नै एकअर्कामा आरोप प्रत्यारोप भइरहेको छ। कंग्रेस ओलीले भ्रष्टाचार गरेको दावी गर्छ भने एमाले झण्डै 3 दशक अघिदेखि नै गैरकानूनी रूपमा जग्गा बेचेको कंग्रेसमाथि नै आरोप लगाइरहेको छ। यद्यपि 2078 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गिरिबन्धु टी स्टेटको जग्गा साटफेर गरेर व्यापारिक प्रायोजनमा दिने निर्णय गरेका हुन्। तर यो निर्णय बदनियतपूर्ण र भूमाफियाको प्रलोभनमा परेर गरिएको भन्दै सरकारको आलोचना भयो र अदालतमा मुद्दा समेत परेको थियो। यही मुद्दामाथि सुनवाई गर्दै सर्वोच्चले सरकारको निर्णय कार्यान्वयन नगर्न आदेश दिइसकेको छ। अदालतको आदेश र दलहरूबीचको आरोप प्रत्यारोप चलिरहेका बेला गिरिबन्धु टी स्टेटका सञ्चालकले भने उक्त जग्गा आफ्ना पुर्खाले आर्जेको सम्पत्ति भएको भन्दै सरकारीकरण नहुने जिकिर गरिरहेका छन्।
गिरिबन्धु नै नभइकन सदन पनि नचल्ने भयो, गिरिबन्धु नभइकन त्यहाँनिर एउटा पार्टी पनि नचल्ने भयो, गिरिबन्धुको इस्यु नहुँदा घर पनि नचल्ने भयो। कस्तो अवस्था आयो गिरिबन्धुको भन्ने इस्युलाई चाहिँ धेरै जनमानसमा के परेको छ भने यो राज्यकै सम्पत्ति हो कि त भन्ने पनि परेको छ। र साथीहरूलाई यही बारेमा चाहिँ के अनुरोध गर्न चाहन्छु भने पहिला मैले भनिसकेको छु कि यो राज्यको सम्पत्ति होइन, फेरि पनि भन्छु यो हाम्रो निजी नितान्त आफ्नो गिरिबन्धु परिवारको सम्पत्ति हो।
यद्यपि विभिन्न अवधिमा विभिन्न सरकार र विविध पात्रहरूले यो जग्गा हत्याउने प्रयत्न गरेको देखिन्छ, तर उक्त जग्गा शर्त बमोजिमको प्रायोजनमा नभए सरकारीकरण गर्न सर्वोच्चले आदेश दिइसकेको छ। यो फैसला आइसकेपछि पनि कंग्रेस र एमाले बीच अझै आरोप प्रत्यारोप भइरहेको छ।